नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको विवाद मिलाउन नसके आगामी निर्वाचनमा झन अवस्था बिग्रने बताउनु भएको छ। बिहिबार कमल प्रसाद कोइराला स्मृति ग्रन्थ लोकार्पण कार्यक्रममा नेता कोइरालाले अहिले कांग्रेस, एमाले लगायतका पार्टीभित्र विचित्रको विवाद रहेको भन्दै विवाद मिलाउन नसके आगामी निर्वाचनमा झन अवस्था बिग्रन सक्ने बताउनु भएको हो। पार्टीलाई एक ढिक्का बनाउन नसके थप अप्ठ्यारो अवस्थामा जाने उहाँको भनाइ छ। उहाँले पार्टीभित्रको विवादलाई मिलाउने प्रयासमा आफू रहेको उल्लेख गर्नुभयो। कोइरालाले पुरानो पार्टीभित्रको कमजोरीका कारण निर्वाचनमा अनपेक्षित नतिजा आएको समेत बताउनुभयो।
कुनै पनि व्यक्ति मध्यममार्गी जो पनि हुन्छ उसलाई कठिनै हुन्छ काम गर्नलाई, अप्ठ्यारो हुन्छ। र अहिले देशको परिस्थिति, राजनीतिक परिस्थिति नेपाली कांग्रेस, एमाले, माओवादी या अन्य पार्टीहरूलाई को लागि प्रतिकूल छ भन्ने कुरा हामीले बुझौँ। नेपाली कांग्रेसको लागि त झन् प्रतिकूल छ। पहिले त के थियो भने हामीहरूको अपोनेन्ट को भनेर भन्दाखेरि हामीहरू वामपन्थी भनेर भन्थ्यौँ, सकियो। अनि वामपन्थीको हामीहरू गर्थ्यौँ। अहिलेको राजनीतिमा रासपा जुन को उदय भएको छ त्यो केही कारणवश हामीहरूको कमी कमजोरीले पनि होला, होइन भन्दिनँ, हाम्रा धेरै कमी कमजोरीहरू भएका थिए। तर विश्वको परिस्थिति राजनीतिक उसलाई पनि हामीहरूले केलाउनु पर्ने आवश्यकता छ। हाम्रै साथीहरू भन्नुहुन्छ, दाजुभाइ भन्नुहुन्छ, छोराछोरीहरू भन्नुहुन्छ, यो अर्ग्यानिक आन्दोलन थियो भनेर। आन्दोलन त हुँदै होइन, यो विद्रोह हो। विद्रोह पनि हो कि होइन, तर म यसलाई स्वीकार्ने पक्षमा छैन। यो इनअर्ग्यानिकै हो भन्ने कुरा मलाई चाहिँ प्रशस्त इभिडेन्सेसहरू छ, इनअर्ग्यानिक विद्रोह हो भन्ने कुरा। तर हामीबाट गल्ती कमी कमजोरी भएको छैन भन्ने कुरा म भन्दिनँ। एकदम धेरै ठुलो गल्ती कमी कमजोरीहरू भएका छन्। अहिले नेपाली कङ्ग्रेसभित्र या एमालेभित्र, दुइटै पार्टीभित्र भन्छु म, हामीहरू दुइटै अप्ठ्यारो परिस्थितिमा छौँ र त्यो अप्ठ्यारो परिस्थितिमा हामी दुइटै पार्टी एकदमै विचित्रको विवादमा परिरहेका छौँ। दुइटै पार्टीमा विवाद छ, छैन भन्ने कुरा होइन, छ, स्वीकार। तर त्यो पार्टीहरूलाई हामीहरूले मिलाएर अगाडि लग्न सकेनौँ भने अवस्था के हुन्छ अबको 5 वर्षपछि भन्नुहोस्, या अबको यो स्थानीय निर्वाचन भन्नुहोस्, प्रदेशको निर्वाचन भन्नुहोस्, त्यो बेला अवस्था के हुन्छ त? यही मञ्चबाट म नेपाली कङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ, एमालेका साथीहरू पनि हुनुहुन्छ, अन्य पार्टीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले हामीहरूले सोच्नुपर्नेछ। एक ढिक्का बनाइकन हामी लड्न अगाडि बढ्न सक्यौँ भने हाम्रो अस्तित्व रहन्छ, होइन भने अप्ठ्यारो परिस्थितिमा हामीहरू जान्छौँ। यसमा कुनै दुईमत छैन। त्यही जुन विवाद हाम्रो बिचमा छ, नेपाली कङ्ग्रेसको विवाद, त्यो विवादलाई मिलाउने प्रयासमा म त धेरै सामाजिक सञ्जाल त हेर्दिनँ, तर आजकल अलिअलि हेर्न थालेको छु। मुरारीजीहरू जस्ताले पनि एट्याक गर्नुहुन्छ, कहाँ जानुभयो मुरारी? बुझेर हो नबुझेर हो। रमाइलो के छ भने जसलाई एट्याक गर्नुपर्ने हो, जसलाई माने आक्रमण गर्नुपर्ने उसलाई गरिँदैन। कसलाई आक्रमण गरिरहेका छ भने आफ्नै पार्टीका मानिसहरूलाई, साथीहरूलाई आक्रमण गरिरहेका छ।
त्यो तपाईहरुतिर पनि देखिन्छ, एमालेतिर पनि, त्यो नेपाली कंग्रेसतिर पनि देखिरहेको छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।